दर्शकवृन्द नमस्कार। The education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। यो कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित विषयहरूलाई कोट्याउने प्रयास गर्दछौँ। हप्ताको एक दिन हामी शिक्षा क्षेत्रका पात्रहरू, व्यक्तिहरू जसले लामो समय शिक्षा क्षेत्रमा आफ्नो समय खर्चनुभयो, शिक्षा क्षेत्रमा थुप्रै अनुभवहरू सँगाल्नुभयो, उहाँहरूको अनुभवले चाहिँ नेपालको शिक्षा प्रणाली कस्तो बन्नुपर्छ भनेर अनुभूति गरेको छ। यी खालका विषयवस्तुहरू हामीले उठाउने गर्दछौँ। पछिल्लो समयमा देशको समग्र स्थिति हेर्ने हो भने विद्यार्थीहरूले यो देशका कलेजहरूलाई, यो देशका युनिभर्सिटीहरूलाई अलिक कम पत्याएका हुन् कि जस्तो देखिएको छ। विदेशका युनिभर्सिटीहरूमा, विदेशका कलेजहरूमा पढ्न जानका लागि विद्यार्थीहरू निकै लालाहित भएको देखिन्छ। जुन स्तरमा पनि पढिरहेका विद्यार्थीहरू, नेपालमा पढिरहेका विद्यार्थीहरू भिजा वेटिङमै भएर भिजा नआइन्जेलसम्म, डिसिजन नआइन्जेलसम्मका लागि नेपालमा पढेका हुन् कि भनेको जस्तो अहिलेको समयमा देखिएको छ। यद्यपि यो एब्सोल्युट होइन, यो चाहिँ रिलेटिभली यो कुरा करेक्ट हुन सक्छ। कक्षा 12 को नतिजा आइसके पछाडि लगभग सबैजसो विद्यार्थीसँग आइएल्स, पिटी लगायतका विदेशी युनिभर्सिटीमा भर्ना हुनका लागि आवश्यक पर्ने कोर्सका स्कोरहरू विद्यार्थीका हातमा छन्। विद्यार्थीहरू नेपालमा बस्न नचाहेको जस्तो देखिन्छ। देश छोड्नका लागि जति पैसा पनि खर्च गर्ने, देश छोड्नका लागि जत्रो त्याग पनि गर्न सक्ने, जति दुःख पनि गर्न सक्ने, तर यो देशको युनिभर्सिटीलाई नपत्याउने, यो देशमा बस्न नचाहने जस्तो विद्यार्थीहरूको यो भिड पछिल्लो समयमा अलिक बढ्दै गएको जस्तो देखिन्छ। यद्यपि यो देशमै भविष्य खोजेर बस्न चाहनेहरूको सङ्ख्या जति छ त्यो सङ्ख्यालाई हामीले ठुलो सङ्ख्या भनौँ र त्यो सङ्ख्यालाई पनि सम्मान गरौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका निवर्तमान नीति तथा योजना आयोगका उपाध्यक्ष, जो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान फरेस्ट्री क्याम्पस पोखराका इकोनोमिक्स र टुरिज्म पर्यटनको उपप्राध्यापक हुनुहुन्छ। उहाँसँग देशको समग्र शिक्षा प्रणालीमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँसँग शिक्षाको पाटोमा मात्रै संवाद गर्दा अलिक कम हुन सक्छ, अर्को कुनै दिन जुराएर विकासका बारेमा पनि उहाँसँग संवाद गर्नेछौँ। आजका लागि हामीले डाक्टर श्रीकान्त खतिवडासँग हामी शिक्षामा मात्रै केन्द्रित हुनेछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँलाई चाहिँ अहिले जुन ठाउँमा, जुन पोजिसनमा तपाईँ हुनुहुन्छ, त्यो पोजिसनमै रमाइरहनु भएको छ कि यो नीति तथा योजना आयोगको उपाध्यक्षको पद केही समय तपाईँले अनुभव गर्न पाउनुभयो, केही काम पनि गर्नुभयो, त्यता भएको भए हुन्थ्यो भन्ने लागेको छ कि शिक्षा क्षेत्रतिरै तपाईँ रमाइरहनु भएको छ?
हजुर। होइन रघुजी, अब म लामो समय शिक्षामा आबद्ध रहेँ। मैले माध्यमिक तहदेखि लिएर विश्वविद्यालय तहसम्मको विषयलाई हेर्ने हो भने 30 वर्षभन्दा बढी समय म शिक्षामा छु। त्यसैले मलाई शिक्षामा रहँदाखेरि मेरो जीवनको एउटा शैली बनिसकेको हुनाले मलाई त्यहाँ नरमाउनु पर्ने चाहिँ कुनै कारण छैन, होइन। र त्यसमा पनि म अलिकति पर्यटन र अर्थशास्त्र विकासका विषयका कुराहरू गरिरहँदाखेरि मूलत देशकै स्रोत साधनका विषयहरू, भोलिका सम्भावनाका विषयहरू जस्ता कुराहरूमा विश्वविद्यालय तहमा फरेस्ट एजुकेसन मार्फत आफ्नो सपना बुनेर आएका विद्यार्थी भाइ बहिनीहरूसँग अलिकति विधागत रूपले छलफल गर्न पाउँदाखेरि त्यहाँ नरमाउनु पर्ने चाहिँ कुनै विषय रहेन। जहाँसम्म तपाईँले एउटा सानो कुरा जोड्नुभयो, त्यो अब कहिले कहिले समयले माग्दा, परिस्थिति अनुकूल हुँदा राज्यको कुनै जिम्मेवारीमा रहेर आवश्यक पर्दा भूमिका निर्वाह गर्ने कुरो, त्यसलाई मैले स्वाभाविक ठानेको छु। त्यो एउटा सिस्टम, एउटा प्रणालीले माग गर्यो, त्यही अनुसार म त्यहाँ गएँ र त्यहाँ रहँदाखेरि पनि एउटा अलिकति समय चाहिँ थोरै समय भए पनि केही काम गर्नुपर्ने अवस्था थियो। किनकि एकातिर वार्षिक बजेट ल्याउनु पर्ने विषय थियो भने अर्कोतर्फ आवधिक योजनालाई पनि हामीले दोस्रो प्रदेशको दोस्रो आवधिक योजनाको लागि तयारी गर्नुपर्ने थियो र थोरै समय भए पनि यी सबै कामहरू गरेर त्यहाँ बसेर त्यहाँ बस्दा त्यहीँको वातावरणमा काम गरियो। पछाडि फर्केर आफ्नो मूल थलो जाँदाखेरि पनि अब म खुसी छु र मलाई रमाइलो लागिरहेछ।
तपाईँलाई त्यति बेला पनि थाहा थियो कि योजना आयोगको उपाध्यक्षको पद लामो समय नरहन पनि सक्छ, सरकारकै कति समय जाने भन्ने कुराको अलिकति धर्म धर्म भएको अवस्था थियो। बायोडाटामा निवर्तमान गण्डकी प्रदेश सरकारको नीति तथा योजना आयोगको उपाध्यक्ष भनेर लेख्न पाइन्छ, एउटा बायोडाटा पनि अलि स्ट्रङ बन्छ भन्ने पनि लाग्यो कि के लाग्यो त्यति बेला?
त्यस्तो भन्दा नि रघुजी यस्तो हो, कस्तो छ भने हामी एक किसिमले एउटा शैक्षिक संस्थामा नियमित ढङ्गले प्राध्यापन पेसामा संलग्न रहेको पेसाकर्मी हौँ भने साथसाथै हामी यो देशको जिम्मेवार नागरिक पनि हौँ। यदि राज्य सञ्चालनको हिसाब किताबले प्राविधिक विषयवस्तुहरूको बारेमा आवश्यक योगदान गर्नको लागि राज्यको प्रणालीले अथवा त्यो संयन्त्रले कुनै बेलामा तपाईँ हामी जो कुनै पात्रलाई भूमिकाको अपेक्षा गर्यो र त्यो विषयमा तपाईँ म धेरथोर मेरो अध्ययन अनुसन्धान र मैले लामो समय लेखपढ अथवा सम्बन्धित विषयमा चिन्तन मनन गरेको आधारले पनि म यो सम्बन्धी केही काम गर्न सक्छु भन्ने आत्मविश्वास हुँदाखेरि त्यो ठाउँमा गएर कार्य सम्पादन गरौँ भन्ने विषयलाई मैले अन्यथा मानिनँ। अब रहेको कुरो के हो भने सरकार रहन्छ, यद्यपि आजको विषय त्यो नभएको हुनाले त्यति गहिराइमा नजाउँ, सरकार कसरी आयो कसरी गयो, त्यहाँ मुद्दा पऱ्यो, सर्वोच्चले के भन्यो, पहिलो बेन्चले सर्वोच्चबाट के निर्णय गर्यो, पछि के निर्णय गर्यो, यी तफसिलका विषयहरू छन्। तैपनि हामीले अवलम्बन गरेको प्रणालीले माग्यो, त्यसअनुसार हामी एउटा काम गरेर जाउँ भन्ने किसिमले एउटा उच्च मनोबलको साथमा गयौँ र जति दिनसम्म रह्यौँ त्यो दिनसम्म हामीले त्यो कार्यालयमा बसेर सम्पादन गर्नुपर्ने कामहरू यद्यपि त्यहाँको साथीहरूसँग अहिले पनि जीवन्त सम्पर्क कुराकानी भइ नै रहन्छ, त्यहाँ त्यही किसिमको भूमिका निर्वाह गरियो। अनि फेरि त्यो प्रणालीले एउटा विधिवत ढङ्गले अब एउटा हामीले अवलम्बन गरेको प्रणालीमा भएको नियम कानुन अनुसार जसरी अब एउटा प्रक्रिया एउटा कानुनी बाटो चाहिँ अवरुद्ध भयो कि सरकार निरन्तर भएर अगाडि बढ्नको लागि र त्यहाँबाट हट्न परेपछि स्वाभाविकले हटियो। त्यस कारण यसमा त्योभन्दा बढी केही पनि छैन।
डाक्टर साहब, जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानको उपप्राध्यापक हुनुहुन्छ, पोखराका एउटा दुईवटा अरू क्याम्पसहरूमा पनि तपाईँ अध्यापन गर्नुहुन्छ, पढाउनुहुन्छ, तपाईँ जनप्रियमा पनि पढाउनुहुन्छ, अर्थशास्त्र पढाउनुहुन्छ।
हजुर, हो, हजुर, हो,
योजना आयोगको उपाध्यक्षको नियुक्ति चाहिँ यता कसरी मिलाएर लिनुभएको थियो कि तपाईँ फर्कनु परे पछाडि पुरानै पेसामा फर्कनुभयो, फेरि यता चाहिँ राजीनामा केही गर्नुभएको थिएन?
ए होइन, त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा नै छ हाम्रो सेवा, मतलब शिक्षक कर्मचारी सेवा शर्त नियमावलीमा एउटा स्पष्ट कुरा के उल्लेख गरेको छ भने यदि नेपाल सरकारले अथवा राज्यले कुनै पदीय जिम्मेवारी भनेको शिक्षक अथवा कर्मचारीले कुनै त्यो एउटा विश्वविद्यालयको कुनै जिम्मेवारीमा रहिरहेको अवस्थामा राज्यलाई कुनै किसिमको कार्य सम्पादन गर्नको लागि कुनै पदमा आबादी रूपमा गएर चाहिँ योगदान गर्नु पर्यो भने बेतलबी काज लिएर जान सक्ने सुविधा चाहिँ त्यहाँनिर छ। मैले त्यति सुविधा मात्रै उपयोग गरेको हुँ होइन। म बेतलबी काजमा त्यहाँ गएँ, जति दिनसम्म रहेँ म त्यहाँ काम गरेँ, अनि म फर्किएर म फेरि आफ्नै थलोमा फर्किएँ।
कता हुँदा ढुक्क अनुभूति भयो?
होइन, ढुक्क त यस्तो छ, अब विश्वविद्यालयमा लामो समयसम्म त्यो पेसामा आबद्ध भइरहँदाखेरि त्यो एउटा घर जस्तै भइरहेछ होइन। त्रिभुवन विश्वविद्यालयको वन विज्ञान अध्ययन संस्थान, तपाईँले भनेको थिए म जनप्रिय बहुमुखी क्याम्पसमा पनि आबद्ध छु।
हो।
बिहानी सत्रमा त्यहाँको पनि यो एमबिएच र एमबिए प्रोग्राममा अर्थशास्त्र र पर्यटन विषयमा म त्यहाँ जोडिन्छु, त्यहाँको पनि अध्ययन अनुसन्धानको बाटोमा विद्यार्थीहरूसँग। त्यसले गर्दाखेरि यो पाटो पनि रमाइलो नै छ र मेरो आफ्नो जीवनको मैले अघि नै भने एउटा शैली नै बनिसकेको छ, यसमा मलाई कुनै असुविधा छैन। तर बरु नयाँ कुरा चाहिँ के थियो भने जे कुरा सैद्धान्तिक रूपले हामी पढ्थ्यौँ, योजनाकै कुरा विद्यार्थीहरूलाई पढाउँथ्यौँ, त्यसैमा अनुसन्धान पनि गराउँथ्यौँ, कतिपय नीतिगत कुराहरू के मिल्यो मिलेन भनेर छलफल पनि गर्थ्यौँ। त्यो कुरो कहिले कहिले आफै नै सम्पादन गर्न सक्ने ठाउँमा गएपछि के हुँदो रहेछ भनेर त्यसलाई एउटा जज्ने होइन, अथवा त्यसलाई एकपल्ट एक ढङ्गले चाहिँ त्यसको वस्तुगत ढङ्गले विश्लेषण गर्ने त्यो अवसर छोटो समयलाई भए पनि भयो। त्यसले पनि एउटा थप रमाइलो अनुभूति पनि दियो, त्यसले एउटा अनुभवलाई राम्रै सिकायो भन्नुपर्छ।
केही समय रमाउनु भयो।
हजुर,
डाक्टर साहब, अब तपाईँ त धेरै विद्यार्थीहरूसँग जोडिनुहुन्छ, अब बिस्तारै म शिक्षाको पाटोमा आउँदैछु, तपाईँसँग लामो समय शिक्षाको अनुभव छ।
हुन्छ, हजुर।
तपाईँले यो नियुक्ति लिइसके पछाडि तपाईँलाई केही विद्यार्थीहरूले तपाईँको राजनीतिक हिसाबले तपाईँ कता नजिक हुनुहुन्छ भन्ने कुरा केही विद्यार्थीहरूले थाहा पाउनु भएको थियो होला, केही विद्यार्थीहरूले थाहा पाउनु भएको थिएन होला। अब अहिले एउटा जति नै स्वतन्त्र भने पनि कुनै पनि राजनीतिक हिसाबले कतै केही झुकाव नभएको भनिए तापनि राजनीतिक नियुक्ति लिइसके पछाडि कसको झुकाव कता भन्ने कुरा चाहिँ लगभग स्पष्ट हुन्छ। यो नेपालको अहिलेको हाम्रो यो राजनीतिको परिवेशलाई हेर्दाखेरि चाहिँ त्यो स्पष्ट बुझिन्छ। तपाईँले एमालेको नेतृत्वको सरकारमा योजना आयोगको उपाध्यक्षको नियुक्ति लिनुभयो भने पछाडि चाहिँ अब तपाईँले पढाउने विद्यार्थीहरूले चाहिँ हाम्रो सर एमाले हो भनेर चिन्ने भए, थाहा नपाएकाहरूले पनि थाहा पाउने भए, अलिअलि थाहा पाउनु भएको थियो होला, थाहा नपाउनु भएकाहरूले पनि हाम्रो सर चाहिँ एमाले हो, उहाँको एमालेसँग बढी झुकाव छ, उहाँ एमालेको मान्छे हो भनेर चिन्ने भए। विद्यार्थीले हाम्रो सर भनेर चिन्नु र हाम्रो एमालेसँग झुकाव भएको सर भनेर चिन्नुमा के फरक हुँदो रहेछ?
अब यो विषय सायद कतिपय सन्दर्भमा व्यक्ति विशेषको लागि फरक ढङ्गले पेचिलो बन्न पनि सक्ला, होइन? तर तपाईँले मलाई नै प्रश्न गरिरहेको सन्दर्भमा चाहिँ म तपाईँलाई एउटा कुरो के स्पष्ट चाहिँ पारौँ भने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूको पनि स्वतन्त्र विद्यार्थी युनियन छ। आस्थाको आधारमा उनीहरू त्यो विद्यार्थीको नेतृत्वमा जान्छन् र उनीहरूको विद्यार्थीको सङ्गठन जसरी नामाकरण भएको छ त्यो किसिमले उनीहरू यो देशमा क्रियाशील मूलधारका कुनै राजनीतिक पार्टीसँग नजिक हुन्छन्, होइन?
जान्छन्।
अनि स्वाभाविक रूपले चाहिँ हामी शिक्षक कर्मचारीहरू पनि अब यो एउटा खुला राजनीतिक परिवेश मुलुकमा सिर्जना भइसके पछाडि सबै तह र तबकाका मानिसहरूले आफ्नो विचारअनुसारको पेसागत सङ्गठनहरू, वैचारिक सङ्गठनहरूमा आबद्ध हुने, यद्यपि त्यो पुरै जसरी त्यसलाई बेला बखतमा अलिकति एक ढङ्गले भाष्य निर्माण पनि गरिएको छ राजनीतिकै खेती गरेकी भनेर, म चाहिँ त्यसलाई त्यस्तो राजनीतिक ढङ्गकै खेती भनेर चाहिँ मान्दिनँ। तर पनि एउटा सचेत नागरिक हुनुको नाताले त्यहाँ पनि विभिन्न विचार समूहमा आबद्ध भएको साथीहरू हुनुहुन्छ र त्यो कसैसँग छिपेको पनि छैन। अहिलेको जमानामा कसैले भल कुनै क्षणिक समयको लागि म थोरै न्युट्रल हुँ, म यता पनि छैन उता पनि छैन भनेर भन्दा पनि हामीले आफूलाई संस्थागत रूपमा कुनै सङ्गठनको नजिक रहेर त्यहाँ क्रियाशील हुँदा आफ्ना पेसागत विषयहरू अथवा त्यो पेसागत सँगसँगै प्राज्ञिक उन्नयनका विषयहरू संस्थागत ढङ्गले त्यसलाई पठन पाठनकै हिसाब, अध्ययन अनुसन्धानकै हिसाबमा पनि कसरी राम्रो गर्ने भनेर हामीले गर्ने चिन्तन मननको लागि पनि त्यो एउटा सहयोगी मतलब संस्था हुने किसिमबाट हामी सङ्गठित भइरहेको अवस्थामा लगभग लगभग विश्वविद्यालयको पिक्चरभित्र चाहिँ सबै नै साथीहरूको कसले कहाँनिर अभिमत राख्नुहुन्छ भन्ने कुरो प्रष्टै थाहा हुन्छ। तपाईँले भनेको एउटा कुरो चाहिँ के हो भने जस्तै मलाई अब स्वाभाविक ढङ्गले म नेकपा एमालेको के अरे खगराज अधिकारी मुख्यमन्त्री रहनुभएको बेलामा योजना आयोगको दोस्रो कार्यकालमा योजना आयोगको उपाध्यक्ष नियुक्ति भइसकेपछि आम रूपले मान्छेले धारणा बुझ्नु त स्वाभाविक पनि हो कि मैले जुन राजनीतिक विषय विचारको नेतृत्व गर्ने व्यक्तिको दृष्टिकोणलाई व्यवहारिक रूपमा, प्राविधिक रूपमा जनमानसमा अथवा त्यो भूगोलमा कसरी लान सकिन्छ नीतिगत ढङ्गले भनेर म काम गर्न गइसकेको छु भने म त्योसँग थोरै नजिक हुन्छु भन्ने कुरो अलि बढी मुखरित भयो।
दोस्रो कार्यकालमा।
तर म त्यहाँ नआउँदै पनि मैले अघि नै भने पेसागत रूपले आबद्ध हुने सङ्गठनकै हिसाब किताबले पनि त्यो कुरा विद्यार्थीहरूको बिचमा पनि शिक्षकहरूको बिचमा पनि एक किसिमको उजागर हुन्छ। र जहाँसम्म तपाईँले अघि एउटा कुरा गर्नु थियो, मलाई चाहिँ त्यस्तो विषयले हामीले हाम्रो विद्यार्थीहरूसँग अध्ययन अनुसन्धानको विषयमा छलफल गर्दा, किनभने हामी त कहिले औपचारिक क्लासरुममा हुन्छौँ, कहिले अनौपचारिक रूपमा हामी प्रयोगात्मक कक्षामा हुन्छौँ, कहिले हामी एक्सकर्सन यानि कि यो शैक्षिक भ्रमणको रूपमा 4 दिन 5 दिन फिल्डमा हुन्छौँ।
फिल्डमा हुन्छौँ।
तर अहिलेसम्म त्यस्तो कुनै किसिमको नमिठो अनुभूति मैले मेरो आफ्नो टिचिङ करियरमा चाहिँ अनुभूति गरेको चाहिँ छैन। किन त्यहाँनिर हामी नितान्त शिक्षक शिक्षक रूपमा, विद्यार्थी विद्यार्थीको रूपमा र त्यही किसिमबाट हाम्रो सकेसम्म केही हामीले आफ्नो अनुभवले आफूले अध्ययन गरेका विषयहरू विद्यार्थीहरूलाई पनि दियौँ र विद्यार्थीहरूले पनि केही कुरो बढी सिकौँ भन्ने नै विषय हुन्छ। त्योभन्दा परै गएर सोच्यौँ भन्ने कुरो व्यक्ति विशेषको मनमा काहीँ कतै उब्जिए पनि त्यो व्यवहारमा चाहिँ प्रकट भयो जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, तपाईँलाई करिब 30 वर्ष लामो अध्यापन अनुभव छ शिक्षण क्षेत्रमा।
हजुर, हो
तपाईँ विद्यालय तहदेखि अब अहिले अब केही समय अगाडि उच्च माध्यमिक भनिन्थ्यो कक्षा 11-12लाई, त्यो तहदेखि अब अहिले विश्वविद्यालय तहको पनि माथिल्लो तहसम्मको अध्यापन अनुभव तपाईँसँग छ।
हो हो, हजुर
30 वर्षको अनुभव भनेको यो एउटा पुस्तक नै हो, पुस्तक लेख्दा हुन्छ, पुस्तक बन्ने लेभलको अनुभव छ।
हजुर,
30 वर्ष काम गरिसके पछाडि त सरकारले 20 वर्षमै पेन्सन पाक्छ भन्ने फर्म्याट छ, भनेको 20 वर्ष काम गरे पछाडि त्यो पेसामा पूर्ण रूपमा ऊ सबै अनुभव लिनुपर्ने अनुभव लिइसकिन्छ भनिन्छ।
हो हो,
तपाईँ त 30 वर्ष लगभग क्रस गरिसक्नुभयो। डाक्टर साहब, यो कुरा भनिदिनुहोस्, शिक्षा क्षेत्रमा एउटा प्राध्यापक बन्नका लागि, एकजना शिक्षक बन्नका लागि, शिक्षा क्षेत्रमा अडिनका लागि, टिक्नका लागि यो राजनीतिक दलको छाता कतिको महत्त्वपूर्ण हो? यो छाता ओढ्नै पर्छ, यसको छहारी लिनै पर्छ, नलियो भने टिकिन्छ कि टिकिँदैन?
यो पेसागत रूपले एउटा योग्य शिक्षक भएर बस्नको लागि उहाँ आफ्नो विषयगत रूपमा स्वाभाविक रूपले पोख्त हुने, दक्ष हुने र आफ्नो पेसाप्रति इमान्दार हुने, लगनशील हुने ती गुणहरू नै पर्याप्त हुन्छन्। र म तपाईँलाई फेरि पनि भन्छु, अब हिजो चाहिँ यो कसरी पनि यो भाषा निर्माण भएर आएको भने जति बेला हिजो नेपालमा राजनीति पूर्णतया प्रतिबन्धित अवस्थामा थियो, त्यति बेला अहिले मूलधारमा राजनीतिको रूपमा क्रियाशील भएका अथवा एमाले, काङ्ग्रेस प्रश्न कुरा गरौँ न, जो राजनीतिक पार्टी छ अथवा माओवादी अथवा अरू कोही राजनीतिक पार्टीहरू जो अहिले क्रियाशील हुनुहुन्छ, प्रायः ती सबै राजनीतिक पार्टीहरू अथवा अहिले हामीले नाम नलिएका अन्य राजनीतिक पार्टीहरूको पनि के थियो भन्दा शिक्षकहरू त्यो राजनीति आन्दोलनलाई कतै न कतै सहयोग गर्ने, सम्पर्क गरिदिएर होस्, कुनै विषयलाई सहजीकरण गरिदिएर होस्, अथवा कहिले कहिले तपाईँको चाहिँ त्यो एउटा भूमिगत शैलीमै कतिपय कार्यक्रमहरू सञ्चालन गरिदिएरै होस्, त्यसरी उनीहरूले एउटा भूमिका निर्वाह गरेर साँच्चै भन्ने हो भने तपाईँको बहुदलीय व्यवस्था स्थापना हुने बित्तिकै संसदमा हेर्नु भने ठुलो सङ्ख्या शिक्षकहरू निर्वाचित भएको छन्। त्यति बेला पेसागत रूपमा शिक्षकमै रहेका धेरै साथीहरू संसदमा निर्वाचित भएर जानुभएको छ, के अरे मन्त्री पनि हुनुभएको छ, होइन? त्यो एउटा कालखण्ड नै रह्यो। अनि पछाडि खुला समाज आइसके पछाडि चाहिँ अब अहिले राजनीतिमा म राजनीति नै गर्छु भन्ने मान्छेको लागि समाज खुला छ। उहाँ कुनै पनि राजनीतिक पार्टीको आधिकारिक रूपले सदस्यता लिने, त्यो समिति कमिटीमा बस्ने, जिम्मेवारी लिने, नेतृत्वमा जानको लागि आवश्यक स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने, त्यो सबै कुरो उहाँलाई छुट छ, होइन? त्यो भएको हुनाले पुरै राजनीति गरेर जान्छु भन्ने मान्छेलाई मलाई लाग्छ एउटा शैक्षिक क्षेत्रमा मात्रै बसिरहनु भनेको साँघुरो पनि हुनसक्ला, किन त्यहाँ बसिसकेपछि एउटा शिक्षकको जिम्मेवारी जतिसुकै कुरा गरे पनि उहाँको नियमित त्यो अध्ययन अध्यापन अनुसन्धानको पाटोमा जे काम गर्नुपर्ने हो त्यो गर्दाखेरि कतिपय उहाँले राजनीतिक ढङ्गको भेटघाट र कामहरू सम्पादन गर्नको लागि सहज नहुन सक्छ। त्यसैले त्यो समय पनि पर्याप्त हुँदैन। त्यसैले पछिल्लो समयमा त मलाई लाग्छ त राजनीति ढङ्गले आफूलाई कुनै ठाउँमा लगेर आश्रित नै गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दिनँ। फेरि यति भनिरहँदा एउटा कुरो चाहिँ के नबुझियोस् भने शिक्षकहरू पनि यो देशका चेतनशील नागरिकहरू हुन्। यो देशमा शैक्षिक रूपले जागरण लिएर आउने, शिक्षाको ज्योतिद्वारा भोलिको भविष्यको नागरिकलाई एउटा सुयोग्य नागरिक बनाउनको लागि आफूले जानेको ज्ञानलाई चाहिँ बाँड्ने एउटा वर्ग हुन्। त्यो हैसियतले हामीले आन्दोलन मार्फत अथवा विभिन्न मतलब राजनीतिक घटनाक्रम मार्फत देशमा जुन किसिमको एउटा खुला राजनीतिक वातावरण लिएर आयौँ, परिवेश लिएर आयौँ, त्यो खुला राजनीतिक परिवेशमा आफूले मन लागेको कुनै एउटा राजनीतिक पार्टीप्रति विचार सहमत राख्नु, आस्था राख्नु, त्यहाँबाट मत जाहेर गर्नु, यस्तो कुरालाई हामीले राजनीतिक ढङ्गले त्यो पछि लाएर हिँड्यो छाता उड्यो भनेर भन्नु चाहिँ गलत हुन्छ। अब कसै कसैले चाहिँ त्यसैको नाममा अलिअलि त्यो फेरि म भएकै छैन भन्दिनँ है। कतिपय ठाउँमा चाहिँ तपाईँले भनेको कुरा पनि केही हदसम्म के ठिक हो भने हरेक मान्छेको एउटै स्वभाव हुँदैन, त्यो धेर थोर कुराहरू चाहिँ कमी कमजोरी सबै ठाउँमा हुन्छन्। त्यसैले शिक्षक समुदायको हिसाबले पनि आम रूपमा यसलाई सामान्यकरण चाहिँ नगरियोस्। कोही व्यक्ति विशेषले आफ्नो जिम्मेवारी नै बिर्सिएर कुनै राजनीतिक पार्टीको फुर्को समाएर नेतालाई नमस्ते गर्दैमा म चाहिँ मेरो जीवनको चाहिँ जिम्मेवारी निर्वाह हुन्छ भने लाग्नु भएको भए उहाँको जिम्मेवारी चाहिँ हामी सबै लिन सक्दैनौँ। होइन भने एउटा शिक्षक भनेको चाहिँ उहाँ जिम्मेवार रूपले चाहिँ एकजना चाहिँ यो देशको शैक्षिक संस्थामा रहेर विद्यार्थीहरूलाई अध्ययन अनुसन्धान र प्राध्यापनको विषयमा अथवा विद्यालय रूपमा पनि अध्यापन गराएर एउटा भोलिको सुयोग्य नागरिक तयार गर्नको लागि योगदान गर्नको लागि भनौँ न एउटा विधिवत ढङ्गले त्यो पेसामा आबद्ध भएको मान्छेहरू उहाँ, त्यसमा पहिलो जिम्मेवारी उहाँहरूको त्यही नै हो र त्यसको लागि चाहिने गुण, विषयगत दक्षता, क्षमता सबै कुरो उहाँसँग हुनुपर्छ। बाँकी एउटा मैले अघि नै भने उहाँ एउटा चेतनशील नागरिक र एउटा विचार राख्न सक्ने नागरिक भएको हुनाले देशको परिस्थितिमा आम नागरिकहरूले उपभोग गरे जस्तै त्यो एउटा मताधिकार प्रयोग गर्ने, कुनै राजनीतिक पार्टीप्रति आफ्नो विचार अभिमत जाहेर गर्ने, त्यो चाहिँ गर्न पाउनुपर्छ उहाँहरूले पनि।
यस्तो भयो डाक्टर साहब, जस्तो अब यहाँलाई नै मैले उदाहरण दिएर भन्ने हो भने सुन्दा चाहिँ नमिठो लाग्न सक्छ, अब अन्तर्वार्तामा बोलाएर चाकडी मात्रै गर्दा पनि भएन होइन?
हजुर, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले यो शिक्षण पेसामा आबद्ध हुँदै गर्दा बिदाका समयलाई पार्टीका कार्यक्रममा खर्च नगरेको भए, पार्टीका नेताहरूसँग भेटघाटमा पार्टीका नेताहरूलाई नमस्कार नगरेको भए, नरिजाएको भए, कहिलेकाहीँ अन्य कारण देखाएर बिदा लिएर पार्टीका कार्यक्रममा समय नदिएको भए तपाईँ गण्डकी प्रदेश सरकारको नीति तथा योजना आयोगको उपाध्यक्षमा नियुक्ति हुनुहुन्थेन कि?
हजुर हामी शिक्षकहरू विषयगत रूपले पनि हाम्रा आफ्ना विषय हुन्छ र त्यो विषयगत रूपमा हामी अलिकति बढी त्यो विषयको बारेमा आम रूपले किन बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो भने हुनसक्छ हामी त्यो कुनै एउटा विषयमा कोही साथी जानकारी राख्नु होला, कुनै अर्को विषयमा कोही साथी जानकारी राख्नु होला, होइन? अब म स्वाभाविक रूपले अर्थशास्त्र विषय भएको र अलिकति बढी फेरि मेरो अध्ययन अनुसन्धानको पाटो विद्यावारिधि गर्दासम्म चाहिँ पर्यटनसँग जोडिएको भएको हुनाले म लामो समयसम्म झन्डै 12 वर्ष जति चाहिँ पोखरा पर्यटन परिषदकै सल्लाहकारको रूपमा बसेर पनि मैले त्यहाँका विभिन्न पब्लिकेसनहरू, यद्यपि त्यहाँ अध्यक्षहरू कुन कुन समूहबाट आउनुहुन्थ्यो, कस्तो विचार बोक्नुहुन्थ्यो भन्ने कुराले अर्थ राख्दैन थियो।
पर्यटन हो।
हामी समग्र पोखराको पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने बारेमा काम गर्थ्यौँ। र जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको छ कि के त शिक्षकहरूले अलिकति राजनीतिक पार्टीप्रति एक किसिमको भक्तिभाव नराखिकन उनीहरू नियुक्ति हुन सक्छन् र भन्ने खालको आशयको प्रश्न तपाईँको थियो।
हो हो
मैले तपाईँलाई यसरी जवाब दिन्छु बारेमा चाहिँ म चाहिँ के भन्छु भने शिक्षक पहिलो त शिक्षक नै हो।
हो।
त्यसैले उहाँ आफ्नो जिम्मेवारीमा उहाँले डेलिभरी गर्नुपर्ने अथवा उहाँले नियमित रूपले लिनुपर्ने कक्षाभार, सञ्चालन गर्नुपर्ने प्रयोगात्मक परीक्षाहरू अथवा बाहिर फिल्डमा उहाँले चाहिँ विद्यार्थीहरूलाई गर्नुपर्ने सहयोगहरू नियमित रूपले मतलब त्यो परीक्षा सञ्चालनदेखि लिएर समग्र के अरे एउटा विश्वविद्यालयको सिस्टममा होस् अथवा चाहिँ माध्यमिक विद्यालयको मतलब जिम्मेवारीमा लिएको सरको पनि आफ्नै भूमिकाहरू हुन्छ नि, जिम्मेवारी हुन्छ नि। ती जिम्मेवारीलाई पन्छाएर थाती राखेर मलाई फुर्सद छैन भनेर अनि राजनीतिक पार्टीकै कार्यक्रम र नेताहरू कता हुनुहुन्छ भनेर मात्रै दौडिने प्रवृत्तिलाई चाहिँ मैले राम्रो मान्दिनँ र मैले व्यक्तिगत रूपमा इमान्दार साथ भन्छु मैले त्यसो चाहिँ गरेको छैन। तर यसो भनेर चाहिँ मैले यसो चाहिँ गरेको छु कि म आफ्नो पेसा आफ्नो कामप्रति इमान्दार छु। म गर्वसाथ भन्न सक्छु मैले अब सयौँ विद्यार्थीहरूलाई पढाएँ, होइन? एसओएस हरमाइना स्कुलमा 15-16 वर्ष एउटा गणित शिक्षकको रूपमा कार्यरत रहँदा होस् अथवा जनप्रिय बहुमुखी क्याम्पस र अहिले पछिल्लो समयमा झन्डै 18-20 वर्षदेखि फेरि वनविज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा एउटा प्राध्यापकको रूपमा मैले काम गरिरहँदाखेरि मेरो पहिलो जिम्मेवारी आफूलाई त्यो के अनुसारको चाहिँ शैक्षिक कार्यक्रममा नै बिताउने हो र त्यो भनेको समग्र त्यहाँको विद्यार्थीको लागि, त्यो शैक्षिक संस्थाको लागि हुन्छ। त्यसपछिको समयहरू भनेको म एउटा स्वतन्त्र नागरिक पनि हुँ, मैले अघि नै भने म एउटा राजनीतिक प्राणी पनि हुँ, एउटा हरेक मान्छे राजनीतिक प्राणी हो। त्यो कारणले मलाई लागेको विषय, मलाई लागेको विचार, मलाई लागेको समूहसँग मेरो निकटता हुने, त्यो समूहमा मैले जानेका केही विषयहरू लाने, छलफल गर्ने, आफ्नो तर्क दिने, त्यो सम्बन्धी केही लेखहरू दस्तावेज निर्माण गर्ने, यो काम त गर्नुपर्छ र म गरेको छु। यसमा मलाई कुनै भन्न आउने पनि छैन, होइन? यो गरेरै जानु पनि पर्छ।
ओके, यो त यहाँको स्वतन्त्रताको कुरा पनि भयो, यहाँले गर्ने कुरा पनि भयो, तर एसिस्टेन्ट प्रोफेसरको विकास डेभलपमेन्ट हेर्ने हो भने प्रोफेसर बन्नुपर्ने होला, रिडर बन्नुपर्ने होला, होइन?
हजुर हजुर हजुर।
त्यतातिर विकास हुँदैन। फ्याट्ट फ्याट्ट तानिएर कोहीको कता नियुक्ति, कोहीको कता नियुक्ति, तपाईँको मात्रै भनेको होइन मैले,
होइन, मैले बुझेँ, प्रवृत्तिको कुरा गर्नुभयो तपाईँले।
हो समग्र प्रवृत्ति हेर्दा चाहिँ शिक्षकहरू पढ्न र पढाउनतिर भन्दा धेरै राजनीतिक दलका नेताहरूसँग गएर चाकडी गर्ने र गुलियो पद लिने होडबाजीमा लागेको त समग्रतामा त देखिन्छ नि त।
अब यो एउटा विषय तपाईँले भने जस्तै अब स्वाभाविक रूपले केही पदहरू राज्यको
जस्तो अहिले पोखराको पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुखको
हो, मतलब सकिन लाग्छ, अब नयाँ नियुक्ति गर्ने प्रक्रियामा
उहाँको टेन्योर कार्यकाल सकियो, नयाँ नियुक्ति गर्ने प्रक्रिया चलिरहेको छ।
हो।
केही प्राध्यापक डाक्टर भन्ने लेभलमा पुग्नुभएका सरहरूको बसाइ लगभग 1-1.5 महिना भयो काठमाडौँमा छ।
ठिक छ र यसलाई नै यसो गरौँ। एउटा कुरो के भने म फेरि पनि भन्छु होइन, कुनै पनि कुरालाई हामीले एउटा दुईवटा घटनालाई लिएर आम सत्यको रूपमा पनि नजाउँ र जे कमी कमजोरी छन् त्यसलाई करेक्सन पनि गरेर जानुपर्छ। फेरि पनि यहाँनिर अब अहिले हामीले विश्वविद्यालयकै कुराकानी गर्दाखेरि हो हामीसँग कतिपय नीतिगत अन्यलताहरू, विश्वविद्यालयभित्रका केही आफ्नै समस्याहरू कि नियमित रूपले विज्ञापन नहुने, बढुवाको रूपमा पनि दशौँ वर्ष कुर्दाखेरि पनि विज्ञापन नभइदिने, मान्छे अवरुद्ध भएर रहनुपर्ने, त्यसले गर्दा हाम्रा केही विश्वविद्यालयभित्र नियमित गर्नुपर्ने विषय छन्, त्यसलाई बिस्तारै नीतिगत ढङ्गले पछिल्लो समयमा अहिले विश्वविद्यालय सञ्चालन गर्न लागि बनेका जुन सिस्टमहरूको रूपमा लाई कार्यान्वयनमा ल्याउनको लागि बनेका नीति नियमहरूलाई नै हामी कार्यान्वयन गर्दै जाने भने पनि यसले केही त्यो अवसरहरू प्रदान गरिरहेको छ र त्यहाँ शिक्षक साथीहरू, प्राध्यापक साथीहरू अब अनुसन्धान गर्ने अथवा कुनै विश्वविद्यालयको विश्वविद्यालय अनुदान आयोग मार्फतदेखि लिएर क्याम्पसको अनुसन्धान इकाइ समिति मार्फत पनि हामी कतिपय अनुसन्धान काममा जोडिन सक्छौँ।
हो। हो।
अनुसन्धानमूलक लेखहरूलाई विभिन्न जर्नलहरूमा चाहिँ निकाल्ने, त्योलाई नै मतलब एउटा मूल्याङ्कनको आधार बनाएर उहाँको शैक्षिक योग्यता, उहाँले विश्वविद्यालयमा गरेको सेवा, उहाँले अनुसन्धानमा पुर्याएको चाहिँ के अरे योगदान र उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशन गरेको चाहिँ लेख रचना, आर्टिकलहरू, रिसर्च आर्टिकलहरू, त्यसलाई आधार बनाएर प्रमोसन हुने एउटा प्रक्रिया छ। र त्यसको लागि तपाईँ अहिले भनेको थिएँ कुनै राजनीतिक पार्टी नेतालाई गएर नमस्ते गरेर आउनुपर्ने अवस्था पनि छैन। त्यहाँ प्राज्ञिक रूपले उहाँ एउटा प्रोफेसर बन्नुहुन्छ। त्यहाँ भएको कमजोरी एउटा चाहिँ भएको छ, त्यो मैले प्रश्न भन्नुपर्छ कि त्यो नियमित हुँदैन अलिकति। त्यसलाई चाहिँ ठ्याक्क जस्तै यतापट्टि निजामतीमा लोकसेवाले टाका टाका टाइममा गरे जस्तै यहाँ चाहिँ हाम्रो अब एकजना साथी बिचरा पार्ट टाइम हुन्छ, त्यहीँ अन्डोलमा बसिरहेको छ, कहिले करार हुन्छ कहिले हुँदैन। अनि त्यो उपप्राध्यापक पनि 5-7 वर्षमा एकपल्ट खुल्छ, उपप्राध्यापक भयो रिडर खुल्नलाई 10 वर्ष कुर्नुपर्छ। त्यसरी उसलाई अलिकति त्यो स्वाभाविक रूपले त्यसलाई एउटा निश्चित समयमा नियमित गर्दै जानुपर्ने आवश्यकता छ। अब जहाँसम्म रह्यो केही आवधिक पदहरू छन् विश्वविद्यालयमा, एउटा विश्वविद्यालयभित्रै छन्, त्यो भिसी रजिस्ट्रार रेक्टरदेखि लिएर तल डाइरेक्टर हुँदै क्याम्पस चिफसम्ममा होइन। अर्को चाहिँ राज्यका पनि केही यस्ता प्राविधिक ठाउँहरू छन् जहाँ प्राध्यापन पेसामा त्यो विषयसँग विज्ञ साथीहरू त्यहाँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ। अब यसमा पनि हामीले यसलाई के अन्यथा चाहिँ नसोचौँ भने यदि त्यो पदको लागि इलिजिबल नै नभएको, त्यो पदको लागि न्यूनतम क्षमता र हैसियतै प्रदर्शन गर्न नसक्ने मान्छे तपाईँले अहिले भने जस्तै गरेर नमस्ते पड्काएकै भरमा कसैलाई चाहिँ अलिकति यसो अघि पछि लागेकै भरमा त्यहाँ पुग्यो भने त्यो गलत हो होइन, त्यो चाहिँ गलत परम्परा हो र त्यसलाई चाहिँ हामीले सकेसम्म रोकिनुपर्छ, रोक्नुपर्छ, त्यो हुनु हुँदैन, त्यसले समग्र मुलुकको हित पनि गर्दैन। तर तपाईँ एउटा योग्य शिक्षक हुनुहुन्छ, त्यो शिक्षकको नाताले तपाईँ कुनै विषयमा विज्ञता राख्नुहुन्छ, तपाईँको विज्ञता अनुसारको आबादी पदहरू चाहिँ विश्वविद्यालयको सिस्टमभित्र पनि खाली छन्, राज्यको कुनै निकायमा पनि त्यो किसिमले तपाईँले योगदान गर्न सक्ने अवस्था छ भने त्यो ठाउँमा गएर तपाईँले काम गर्नु भनेको त्यो न्यायसङ्गत हो, त्यसलाई अन्यथा भन्न हुँदैन। र मैले पाएँ म भूमिका निर्वाह गर्न सक्छु है भनेर कुनै साथीले भन्नुहुन्छ भने त्यसलाई उहाँले लालचा राख्नु भनेर मैले भन्दिनँ यहाँनिर चाहिँ, किन उहाँ त्यो विषयको सम्बन्धित विषयमा विज्ञ हुनुहुन्छ, त्यो विज्ञता अनुसारको काम त्यहाँ गएर डेलिभरी गर्नुपर्ने छ होइन। र त्यहाँ फेरि कतिपय ठाउँमा हाम्रो कुरो के हो भने सबै राजनीतिक ढङ्गले क्रियाशील भएर आएको नेतृत्वगणले मात्रै सबै कुराहरूको बारेमा नीतिगत ढङ्गले त्यो सम्पादन हुन सक्छ। त्यो भएर नै हाम्रो संविधानले नै हाम्रो कानुनले नै त्यो व्यवस्था गरेको छ अनि त्यसमा उहाँले प्रस्तुत गर्नलाई चाहिँ अन्यथा मान्नु हुँदैन।
ठिक छ, तर चाहिँ प्रोफेसरहरूको, शिक्षकहरूको बढी राजनीतिप्रतिको त्यो लगाव अथवा राजनीतिको भर्याङमा चढेर माथि माथि गएको दृश्यहरू विद्यार्थीहरूले पनि देखेका कारणले गर्दा राजनीति गरेर चल्छ जिन्दगी भनेर राजनीतिको यसो अलिअलि लिङ्क भएकाहरू चाहिँ राजनीति गर्ने नाममा विश्वविद्यालयमा भर्ना भएर विश्वविद्यालयमा अडिने भए, साँच्चै पढ्छु भन्नेहरू यो देशमा नबस्ने भए।
यो चाहिँ एउटा तपाईँले एउटा पेचिलो प्रश्न गर्नुभयो। अब यसको लागि चाहिँ रघुजी समग्र रूपमा एउटा परिस्थिति निर्माण गर्नको लागि कतिपय नीतिगत विषयदेखि लिएर व्यवहारिक रूपमा राज्यले पनि सोच्नुपर्ने हुन्छ। म अलिकति त्यो तपाईँले यो प्रश्न गर्दाखेरि अगाडिको पार्टमा थोरै कुराकानी गरेर अनि पछाडि विद्यार्थीहरू नरहने विषयतिर आउँला।
हस् हस्।
पहिला अघिल्लो पार्ट चाहिँ के हो भने विगत एउटा कुनै कालखण्ड थियो जहाँ राजनीति खुला ढङ्गले गर्न नपाउँदा विश्वविद्यालयमा पढ्ने विद्यार्थी र विश्वविद्यालयमा क्रियाशील प्राध्यापक लगायत कतिपय शिक्षक साथीहरूले पनि त्यो राजनीति फोरमलाई नै एउटा राजनीतिक जीवनको रूपमा प्रयोग गरेर उनले आफ्नो पार्टीमा होला अथवा आफ्नो समूहमा आफूलाई दर्ज गर्नुपर्ने थियो।
हो हो।
अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने पहिला पहिला जस्तो चाहिँ सोभिकै चुनाव भनेर चाहिँ ए त्यो 2-4 महिनादेखि तामझाम तपाईँले त्यो देख्नुहुन्न। शिक्षकहरूकै हकमा पनि पहिला पहिलाको जस्तो चाहिँ दौडधुप यताउता चाहिँ हो, केही मैले अघि नै भने यसलाई फेरि अन्यथा नलियोस् कि एउटा सामान्य आस्थाको आधारमा आफूलाई मन आफ्नो विचार मानेको राजनीतिक पार्टीप्रति झुकाव राख्नु, मतदान गर्नु, उसको बारेमा दुई चारवटा कुरा बहस छलफल हुँदाखेरि बोल्नु त्यो अन्यथा होइन। तर त्यसको लागि चाहिँ दौडाधुप गऱ्यौँ, त्यो प्रक्रिया पनि हेर्दै जानु भने पहिलाभन्दा अहिले घटेकै छ। तर एउटा वर्ग चाहिँ अहिले पनि यो कुरो चाहिँ हामीले इमान्दार साथसँग यो फेरि कुनै शिक्षक पेसाप्रति विद्यार्थीप्रति मात्रै नभइकन आम नेपाली जनसमुदायमा पनि एउटा कुरो के चाहिँ देखिएको छ भने कता कता राजनीतिलाई कमाइ खाने नै भाँडो बनाउनु पर्छ कि भन्ने मान्छे चाहिँ यहाँ रमाइरहने, तर त्यो राजनीतिलाई कमाइ खानुभन्दा बाहेक म मेरो पेसागत क्षमता, पेसागत दक्षताको आधारमा कुनै शैक्षिक योग्यता लिएर, कुनै व्यवसाय गरेर, कुनै सेवा जागिर गरेर पनि म राष्ट्रलाई सेवा गर्छु भन्ने मान्छेको भूमिका चाहिँ अलिक कमजोर बनाए जस्तो कि जस्तो कता कता देखिन्छ। यो चाहिँ गलत प्रवृत्ति हो। त्यसैले हामीले चाहिँ के भने राजनीति सबै नीतिको मूलनीति हो, राजनीति हुनुपर्छ, गर्नुपर्छ, तर राजनीतिमा कहिले पनि द्वैत चरित्र हुने, एउटा त्यसलाई नै कमाइ खाने भाँडो गर्ने, त्यसपछि के हुन्छ त्यो बिस्तारै भ्रष्टीकरणतिर जान्छ। जब राजनीति भ्रष्टीकरणमा जान्छ त्यो अपराधीकरणतिर अगाडि बढ्छ, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। कोही साथीहरूले खुला तरिकाले कुनै पनि अहिले खुला रूपमा रहेको कुनै पनि राजनीतिक पार्टीको विचारप्रति तपाईँ आफ्नो अभिमत राखेर तपाईँ खुला गरेर समाजमा राजनीति गर्नुहुन्छ भने कसैलाई गाली गर्नु पनि स्थिति छैन। त्यो उहाँले विचार मान्नुभयो, उहाँ स्वतन्त्र हुनुहुन्छ, जानुहुन्छ, जनतामा आफ्नो कुरा राख्नुहुन्छ, निर्वाचित बन्न सके आउनुहोला, जनताको सेवा गर्नुहोला, नसके समाजमै काम गर्नुहुन्छ, त्यो चाहिँ ठिकै छ, त्यसलाई अन्यथा नमानौँ। तर कस्तो कुरा अहिले तपाईँले भने जस्तै अब यहाँ चाहिँ एउटा एक किसिमको बाहिर लोगो चाहिँ एउटा भिर्ने होइन, अनि त्यो राजनीतिलाई चाहिँ मात्र एउटा कमाइ खाने किसिमको भाँडो बनाउने र त्यसलाई चाहिँ कता कता नजानिने ढङ्गले चाहिँ त्यसलाई नै अलिकति पछिल्लो समयमा केही घटनाहरू जसरी आए थोरै अब यो चाहिँ हामीले मतलब मिडियाहरूमा पश्चात जानकारी पाएको र नेपाली समाजले प्रष्टै बुझेको कुरा चाहिँ अब यो समाजलाई अलिकति भ्रष्टीकरण उन्मुख हुने होइन, तपाईँको चाहिँ यो जति आर्थिक अनियमितताका कुराहरू, चलखेलका कुराहरूमा यो वा त्यो ढङ्गले राजनीतिक कुनै अमुक पार्टीको अमुक नेता जोडिएको विषयहरू आइरहेको छ त देखिएको छौँ नि, यो चाहिँ नितान्त गलत पक्ष हो होइन।
भन्न किन डराउनु भएको हो?
हजुर
कति कति मिलाएर भन्नुभएको यो भ्रष्टाचारमा यी नेता जोडिए भनेर भन्नुहोस् न, कति डराउनु भएको?
जोडिए होइन, तैपनि अब हामी होइन, हामीले चाहिँ के भने व्यक्ति विशेषकै कुरा
हुन त फेरि अब खगराज अधिकारीको पालो आउँदैछ, मुख्यमन्त्री बन्ने, योजना आयोग बन्नै छ, आयोगको उपाध्यक्ष हुनै छ।
होइन, त्योभन्दा नि यस्तो हो, अब त्यो परिस्थिति आएछ भने पनि तपाईँलाई धन्यवाद छ, फेरि त्यति बेला त्यही लाइनमा कुरा गरौँला होइन, त्यो परिस्थिति आएछ नि। तर अहिले मैले चाहिँ किनभने यहाँ
मैले यहाँ यसमा योभन्दा पछाडि थोरै जोडेको थिएँ, विद्यार्थीहरू राजनीतिमा लिङ्क नभएका विद्यार्थीहरू चाहिँ नबस्ने भए भनेको।
हो म त्यसमा आउँछु, मैले त्यसमा म आउँदै थिएँ, पर तपाईँले मलाई एउटा कुरा चाहिँ के राखिदिनु भयो भने हामी एउटा फेरि पनि तपाईँको एउटा लोकप्रिय के अरे एउटा सञ्चार माध्यमको एउटा सार्वजनिक बहसको कार्यक्रममा छौँ। त्यसैले हामीले कुनै पनि आदरणीय नेताहरूको, उहाँ कुनै राजनीतिक पार्टीको हुनुहोला, उहाँले राम्रो काम गरेकोलाई हामीले हार्दिक सराहना नै गर्नुपर्छ। अब म चाहिँ फेरि व्यक्ति विशेषमा यो यसले एकदमै भयङ्कर काम गर्यो, यसले काम गरेन भन्ने किसिमले भन्दा पनि उहाँले गरेको योगदानलाई मात्रात्मक रूपले विश्लेषण गर्नुपर्छ भन्ने कुरालाई म अलिकति बढी जोड दिन चाहन्छु। त्यसरी हेर्दाखेरि यहाँ मात्रै कुरो के हो भने एउटा मिडियाको सार्वजनिक कार्यक्रममा हामी प्रवृत्तिका कुरा गरौँ, किन पात्रकै नाम लिइरहने? केही नेपालका समकालीन राजनीतिक पार्टीको नेतृत्वमा देखिएको केही भ्रष्टाचारसँग जोडिएका विषयहरू, भ्रष्टीकरणसँग जोडिएका विषयहरू, अझ अपराधीकरणसँग जोडिएका विषयहरू पनि आइरहेका छन् भने त्यो गलत हो। यति कुरा हामीले सार्वजनिक ढङ्गले कुरा गर्दा हुन्छ। व्यक्ति विशेषको बारेमा जानै परेछ भने त्यो आफ्नो ठाउँमा गरौँला, न अहिले हामीले व्यक्ति विशेषमा जानु आवश्यक भएन।
भविष्यमा सम्भावित नियुक्तिहरू खतरा हुने गरी नाम नलिउँ।
होइन, त्योभन्दा पनि मलाई त व्यक्ति विशेषले त्यति ठुलो महत्त्वाकांक्षा कुरो नै केही भएन रघुजी यसमा होइन।
हस्।
किन भन्नुहुन्छ नि, म एउटा विश्वविद्यालयको, मैले अघि नै भने म विश्वविद्यालयमा प्राध्यापनरत एकजना शिक्षक हुँ। त्यो ठाउँमा म आफूलाई न्यानो महसुस गरेको छु, रमाइलो महसुस गरेको छु। म त्यही जिम्मेवारीमा आफ्नो ढङ्गले क्रियाशील छु। बाँकी राज्यले भूमिका माग्यो भने त्यसमा फेरि पनि जाउँला, तपाईँसँग त्यही ढङ्गले छलफल गरौँला। तर आज चाहिँ त्यो बोलिहाल्नु पनि अवस्था नभएर हो। अर्को तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, के अरू विद्यार्थीहरू अरू मानिसहरूको लागि यो देशमा बस्नको लागि वातावरण नै नभएको हो अथवा उनीहरूले आफूलाई बसौँ बसौँ भन्ने परिस्थिति नभएको हो भन्ने कुराकानी गर्नुभयो। यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा अहिले हाम्रो अगाडि चाहिँ सामु चाहिँ आइरहेको छ। कस्तो भने हरेक विद्यार्थी, अब मलाई त कस्तो डर लाग्न थाल्यो भने कता 10 कक्षा पछाडि नै 11 कक्षा पनि नपढिकन चाहिँ ऊ चाहिँ त्यो उमेर पुग्दैन कि नभए त भिसाकै प्रोसेस जान्छ कि भन्नुपर्ने।
हो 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 हो
नभए +2 पढिसके पछाडि अहिले अधिकांश विद्यार्थीको यदि उसको साधन स्रोत घर परिवारको त्यो किसिमको एउटा हुन्छ नि त, सामान्य हैसियतले पनि त्यो वातावरण निर्माण गर्न सक्छ भने ऊ चाहिँ एमबिसी धाउने, शैक्षिक कन्सल्टेसनमा धाउने, कहाँ कुन के अरे विषयमा चाहिँ भर्ना हुन पाइन्छ र त्यहाँ छिर्न पाइन्छ, त्यो विषय पढ्नुभन्दा पनि त्यहाँ काम गरेर चाहिँ आर्थिक उपार्जन गर्न पाइन्छ भन्ने कुराले घर गरेको हुनाले धेरै विद्यार्थीहरू अहिले हामी कहाँ बाहिरिने कुरा छ।
हो
र यो विषय चाहिँ अब यो अलिक बढी संवेदनशील विषय हो। यो चाहिँ किन बढी संवेदनशील भन्नुहुन्छ भने हामीले यसमा केही हाम्रा नीतिगत विषयहरू, केही हाम्रा कार्यक्रम सञ्चालनका विषयहरू, केही हाम्रा पाठ्यक्रमका कुराहरू, केही त्यो विद्यार्थीलाई भोलि यहाँ पढेपछि उसले आफ्नो जीवनलाई सुरक्षित ढङ्गले बिताउनको लागि राज्यले चाहिँ एउटा जिम्मेवारी लिन पर्ने कुराहरू, यस्ता केही कुराहरू मिलाउनै पर्ने अवस्थामा हामी आइपुगेका छौँ। किनकि यो मात्रै कुनै विद्यार्थीलाई नेपालमा पढ्न मन लागेन, बाहिर गएर पढ्दा के भयो, त्यो मात्रै विषय होइन। यहाँ त बाहिर पढ्न जाने नाममा हाम्रो चाहिँ यो जुन के अरे एउटा राष्ट्रिय ढुकुटी पुँजीको पनि त्यो जुन पलायन जुन भइरहेछ होइन, त्यसले पनि हामीलाई अर्को ठुलो समस्या बनाइरहेछ होइन। किनकि यहाँनिर चाहिँ हो जुन विद्यार्थी उसको विशेष प्रतिभा क्षमताको कारणले कुनै राम्रो विश्वविद्यालयमा एउटा स्कलरसिप पाएर जान्छ, त्यहाँ उसले केही राम्रो कुरो सिक्छ, तर ऊ फर्केर आइसकेपछि उसलाई यहाँ सम्बन्धित के अरे उसको विषय मिल्दो निकायले संस्थाले जिम्मेवारी दिएर काम गर्न सक्ने वातावरण बनाउनको लागि त्यो चाहिँ आवश्यक छ। त्यसलाई चाहिँ हामीले अन्यथा मान्न हुँदैन। तर भइदियो त के यहाँ त भन्ने हुन्छ भने त्यहाँ भर्ना हुने यतैबाट खर्च पठाएर लाखौँ रुपियाँ खर्च गरेर त्यहाँ जाने अनि गइसकेपछि पनि भविष्य सुनिश्चित छैन। कतिपय अभिभावकहरूलाई त फेरि के छ भने मेरो छोरा अथवा छोरी अस्ट्रेलिया छ, बेलायत छ, अमेरिका छ, जापान छ भन्नु मात्रै कुराले पनि एक किसिमको आनन्द दिने र त्यो विद्यार्थी स्वयंमा पनि यहाँ बसेर विश्वविद्यालयको कुनै पाठ्यक्रम पढेर त्यो विषयमा आफू पारङ्गत भएर कुनै पेसागत क्षेत्रमा व्यवसायको क्षेत्रमा लाग्नुभन्दा म फलानु देश जाँदैछु भन्दाखेरि उसले आफूलाई चाहिँ गर्व महसुस गर्ने होइन,
हो। अनि समाजले त्यसमा चाहिँ आवश्यक परेको ऋण पनि लगानी गरिदिने, आफन्तहरूले विदेश गयो भने कमाएर तिर्छ भन्ने, यहीँ एउटा व्यवसाय सुरुवात गर्छु भन्यो भने डुबाउँछ कि भन्ने शङ्का लागेर लगानी गर्न पनि हिचकिचाउने परिस्थिति छ।
ऋण पनि लगानी गर्ने हो, कमाएर तिर्छ भन्ने त्यो मनोविज्ञान पनि छ। एक्ज्याक्टली हो। अब यसको लागि चाहिँ मैले के भन्छु भने यो मुद्दा अहिले तत्काल हेर्दाखेरि बढी शैक्षिक क्षेत्रसँग जोडिएर आयो, यद्यपि यो समग्र हाम्रो राज्य प्रणालीसँग पनि जोडिएको छ। हाम्रो राज्यको आर्थिक व्यवस्था जसरी हामीले अवलम्बन गरेका छौँ, पछिल्लो समयमा हामी कस्तो भइरहेछ हाम्रो भने हाम्रो प्राथमिक क्षेत्रको रूपमा हाम्रो कृषि वन जन्य जुन क्षेत्र छ हाम्रो उत्पादनको रूपमा आउने त्यो क्षेत्रलाई बिस्तारै हामी कमी गर्दै जाने क्रममा हामीले चाहिँ औद्योगिक विकासको केही कार्यक्रमहरूलाई अगाडि ल्याउन सक्नु पर्थ्यो। त्यो औद्योगिक भनेर चाहिँ हामीले एकदमै म्यानुफ्याक्चरिङ खालका ठुल्ठुला उद्योगहरू जहाँ ठुलो परिमाणमा पुँजी चाहिन्छ, लगानी चाहिन्छ, त्यो अहिले हामीसँग सायद अलिक कम सम्भावना होला। तर प्रोसेसिङकै रूपमा, प्रशोधनमूलककै रूपमा पनि करिब यति उद्योगहरू हामी त्यो साना तथा मझौला उद्योगकै रूपमा विकास गरेर अलिकति औद्योगिकरणको वातावरण बनाएर जो व्यवसायमा जान्छ उनीहरूलाई कर्जाको सुविधा जाने, जो व्यवसायिक रूपमा क्रियाशील हुन्छ 4 जना 10 जना 12 जना मान्छेलाई रोजगार दिएको छ उसलाई अलिकति एउटा समाजले पनि एउटा इज्जत दिने किसिमको वातावरण बनाउनको लागि राज्यले पनि नियम सहजीकरण गर्ने त्यो परिस्थिति नभइकन हामी अलिकति यो सेवाको क्षेत्र, अर्थतन्त्रको हामी तृतीय क्षेत्र भन्छौँ त्यसलाई, त्यसमा चाहिँ हाम्रो अनपेक्षित ढङ्गले केही वात्त बढ्यो। त्यो पछिल्लो समयमा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, ब्याङ्किङ क्षेत्र, यातायातको क्षेत्र, पर्यटनको क्षेत्रमा आएको अलिकति चलायमानले गर्दाखेरि त्यो सेवा क्षेत्रमा केही कुरो अगाडि देखियो। अनि त्यहाँ देखिएपछि के भयो भने ती सबै मान्छेले एक किसिमको एक्सपोजर पाए। एक्सपोजर पाइसकेपछि चाहिँ ती मान्छेहरूमा के बस्यो भने मैले यही देशमा काम गरेर मेहनत गरेर आफ्नो जीवनलाई व्यवस्थित ढङ्गले राम्रो तरिकाले बिताउन सक्छु भन्ने किसिमको सोचमा आत्मविश्वास चाहिँ हुन सकेन। उनीहरू त्यो किसिमको पेसा लिएको छ, तर उसको भित्रभित्र के छ भने म योभन्दा बाहिर जान पाए त मैले के किन गर्थेँ, होइन?
हस्, हामी यो औद्योगिक कन्सेप्टमा अलि अगाडि बढ्न सकेनौँ भन्ने कुरा रह्यो।
हजुर हजुर हजुर,
डाक्टर साहब, संवाद सकिएन, समय सकियो।
ए ओके, हजुर
यसलाई फेरि केही समय पछाडि तपाईँको समय अनुकूल मिल्यो भने हामीले तपाईँलाई प्राप्त गर्न सक्यौँ, त्यो सौभाग्य हामीलाई प्राप्त भयो भने यहीँबाट फेरि कन्टिन्यू पनि गरौँला, संवादलाई निरन्तरता दिउँला।
हजुर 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 हजुर।
आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चालकको हिसाबले चाहिँ हाम्रो रघुजीलाई र यो तपाईँहरूको टेलिभिजन परिवारलाई पनि कमसेकम एउटा समसामयिक विषयमा आएर मेरो केही आफ्नो प्रस्तुतिहरूलाई राख्ने अवसर प्रदान गर्नुभयो र आगामी दिनमा पनि सन्दर्भले समयले मागेछ भने फेरि जोडिएर यस्ता विषयमा छलफल गरौँला।
हस्, thank you so much. हस् दर्शकवृन्द, सकियो आजको the education so.
धन्यवाद, नमस्कार।
हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।